हेलो साथीहरू, स्वागत छ मेरो च्यानलमा। तपाईहरुलाई के छ खबर? सन्चै हुनुहुन्छ होला, निको आरामै हुनुहुन्छ होला। तपाईहरु चाहिँ म तपाईहरुको बारेमा आज एउटा भिडियो ल्याएर आएको छु कि मान्छेहरुको सोच के हुन्छ भने मान्छेहरुको सोचमा चाहिँ एक दिनमा वाइटी स्टुडियो कति पटक ओपन गर्ने, तपाईहरुले धेरै ओपन गरेपछि वाइटी स्टुडियोको युट्युब तपाईहरुको च्यानल डेड हुन्छ भन्ने भरमहरू धेरै मान्छेहरुले फैलाइरहेका छन् र तपाईहरुले सामाजिक सञ्जालमा पनि देख्न सक्नुहुन्छ, युट्युबतिर धेरै किसिमका भिडियोहरू देख्न सक्नुहुन्छ र मैले त्यही बारेमा तपाईहरुलाई भिडियो बनाइरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला साथीहरू र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। मैले सब डिटेल ए टु जेड बताइसकेको छु साथीहरू। तपाईहरुले चाहिँ भिडियोलाई ध्यान दिएर हेर्नुहोला र तपाईहरु चाहिँ यो कुराबाट क्लियर हुनुहोला साथीहरू। र साथीहरू अहिले चाहिँ युट्युबतिर एकदमै एउटा सिक्रेट कुराको बारेमा थाहा भइसकेको छ र तपाईको भिडियोमा भ्युज आउँदैन र तपाईको आइडी डेड हुन्छ भन्ने जस्ता कुराहरू हल्लाहरू फैलिरहेका हुन्छन् युट्युबतिर। जुन एउटा मान्छेले बनाएको भिडियो तपाईहरुले हेर्नुहुन्छ र हेरिसकेपछि तपाईहरुले पुरै भिडियो नहेरेर त्यसको टाइटल देखेर र तपाईहरुले त्यसको थम्बनेललाई देखेर तपाईहरुले सोच्नुहुन्छ कि ल यस्तै प्रकारको भिडियो रहेछ र यस्तो रहेछ भनेर तपाईहरुको माइन्डमा जुन त्यो सोच आउँछ त्यो चाहिँ एकदमै अहिले चाहिँ एकदमै सोच आउने मान्छेहरूको थम्बनेल र टाइटल देखेर हो। जुन तपाईहरुको भिडियोमा भ्युज आउँदैन र तपाईहरुको जुन आइडी तपाईहरुको डेड हुन्छ भन्ने कुरा छ नि, जुन तपाईहरुको युट्युबले दिएको छ एउटा वाइटी स्टुडियो भन्ने, तपाईहरुले त्यो वाइटी स्टुडियो दिनमा कतिपटक ओपन गर्नुहुन्छ त, तपाईहरुले कतिपटक ओपन गर्नुहुन्छ र तपाईहरुले कतिपटक ओपन गर्न मिल्छ दिनमा भन्ने विषयमा पनि तपाईहरुले जान्न जरुरी छ। र कतिपय साथीहरूलाई के हुन्छ भने दिनमा तपाईहरुले चाहिँ वाइटी स्टुडियो तपाईहरुले धेरै ओपन गरेपछि तपाईहरुको आइडी डेड हुने र यस्तै विभिन्न खालका भ्रमहरू फैलाइरहेका छन् मान्छेहरूले र तपाईहरुले चाहिँ यो विषयमा जान्न जरुरी छ। र किनभने साथीहरू जबकि तपाईहरुले वाइटी स्टुडियो तपाईहरुले ओपन गर्न मिल्दैन र दिनमा धेरै पटक हेर्न मिल्दैन भने तपाईहरुलाई युट्युबले वाइटी स्टुडियो किन दिएको त? र वाइटी स्टुडियो किन दिएको भने तपाईहरुलाई साथीहरू युट्युबले जुन कि तपाईहरुले कन्टेन्ट हाल्नुहुन्छ र तपाईहरुको भ्युज हेर्नु चेक गर्न सक्नुहुन्छ त्योबाट र तपाईहरुले आफ्नो अर्निङ चेक गर्न सक्नुहुन्छ, आफ्नो हरेक कुराहरू तपाईहरुले चेक गर्न सक्नुहुन्छ। अहिले साथीहरू एल्गोरिदम युट्युबले एल्गोरिदम एकदमै टाइम टाइममा चेन्ज गरिरहेको छ एल्गोरिदम र तपाईहरुले चाहिँ चेक गर्ने भनेको वाइटी स्टुडियोबाट हो। किनभने वाइटी स्टुडियोबाट हरेक कुराहरू तपाईहरुले चेक गर्न सक्नुहुन्छ, तपाईहरुको भ्युज कति छ, तपाईहरुको कुन भिडियो कस्तो छ र तपाईहरुको थम्बनेल कस्तो छ भनेर तपाईहरुले धेरै कुराहरू चेक गर्न सक्नुहुन्छ वाइटी स्टुडियोबाट। र तपाईहरुले चाहिँ साथीहरू के हुन्छ भने मान्छेहरूले चाहिँ के सोच्छ भने वाइटी स्टुडियो धेरै दिनमा धेरै पटक ओपन गरेपछि तपाईहरुको आइडी डेड हुने र यस्तै विभिन्न भ्रमहरू मान्छेहरूले फैलाइरहेका हुन्छन्। त्यो चाहिँ साथीहरू एकदमै गलत हो। किनभने तपाईहरुले चाहिँ वाइटी स्टुडियो दिएको युट्युबले तपाईहरुले चेक गर्नकै लागि हो। तपाईहरुले दिनमा 1000 पटक चेक गर्नुहोस्, 2000 पटक चेक गर्नुहोस्, 100 पटक चेक गर्नुहोस्, जति पटक चेक गर्न मन लाग्छ त्यति पटक चेक गर्नुहोस्। तपाईहरुले वाइटी स्टुडियो युट्युबले दिएकै तपाईहरुलाई चेक गर्नको लागि हो। तपाईहरुले आफ्नो कन्टेन्ट कस्तो छ र तपाईहरुको भिडियो कस्तो छ भनेर तपाईहरुलाई चेक गर्नको लागि वाइटी स्टुडियो युट्युबले दिएको। तपाईहरुले जति पनि चेक गर्न सक्नुहुन्छ साथीहरू, तपाईहरुको आइडीमा कुनै प्रब्लम आउने छैन र तपाईहरुले वाइटी स्टुडियो जति पटक चेक गरे पनि कुनै प्रब्लम आउने छैन तपाईहरुको आइडीमा। तपाईहरुले जति पटक मन लाग्छ त्यति पटक चेक गर्न सक्नुहुन्छ वाइटी स्टुडियो चाहिँ। र मान्छेहरूको भनाइ के छ भने भ्युज कम भयो र भन्ने कुरा छ। वाइटी स्टुडियो धेरै चेक गरेपछि मान्छेहरूको भ्युज कम हुन्छ भन्ने कुराहरू पनि भ्रमहरू धेरै फैलिरहेको छ। त्यो के हो भने साथीहरू एउटा तपाईहरुले एउटा भिडियो बनाउनु भयो अहिले, जस्तै मैले यो भिडियो बनाएँ र यो भिडियोको जुन थम्बनेल अच्छा थम्बनेल राम्रो छ र तपाईहरुको कन्टेन्ट राम्रो छ भने तपाईहरुलाई जसले पनि भिडियो जसले पनि हेर्छ साथीहरू, जसले पनि यो भिडियोमा टाइम दिन्छ र यो भिडियोको थम्बनेल पनि राम्रो छैन र यो भिडियोको एडिट पनि राम्रो छैन भने कसैले टाइम दिँदैन यो भिडियोलाई। सबैजनाले स्किप गरेर थम्बनेल हेरेर नै तपाईँ सबैजनाले स्किप गरिदिन्छ साथीहरू, कसैले हेर्दैन। त्यही भएर तपाईँले चाहिँ यो भिडियोमा जान्नु जरुरत के छ भने साथीहरू, सबभन्दा तपाईँहरूको एडिट राम्रो हुनु पर्यो र थम्बनेल राम्रो हुनु पर्यो तपाईँको र टाइटल राम्रो हुनु पर्यो। यो तीन कुरा भएपछि तपाईँको भिडियोमा जसले पनि आएर टाइम दिन्छ साथीहरू। र मान्छेहरूको भनाइ के छ भने जुन भिडियो हुन्छ आजभोलि चलिरहेको भिडियोहरू छन् जुन त्यो भिडियोमा चाहिँ के छ भनेपछि मान्छेको सोच चाहिँ भिडियोमा भ्युज कम भइरहेछ। किनभने भइरह सबै मान्छेहरूको भिडियोमा भ्युज कम भइरह, किनभने साथीहरू मान्छेहरूले 10 मिनटको भिडियोमा देखाउने कुराहरू मान्छेले 1 मिनटको भिडियोमै देखाइदिन्छ, किनभने सर्टमै देखाइदिन्छ। आजभोलि सर्ट भिडियोहरू धेरै धेरै चलिरहेछन् र तपाईँहरूलाई जुन तपाईँहरूले 10 मिनटमा देखाउने कुराहरू मान्छेले 2 मिनटमा 1 मिनटमा देखाइदिइसकेछन् भने चाहिँ तपाईँले त्यो भिडियोलाई हेर्नुहुन्छ कि तपाईँले 10 मिनटको भिडियोलाई हेर्नुहुन्छ, र तपाईँहरूको त्योमा भर पर्ने कुरा हो। र साथीहरू यो सब भरम हो, किनभने वाइटी स्टुडियो धेरै पटक ओपन गर्नुहुन्न, धेरै पटक चेक गर्नुहुन्न दिनमा भन्ने चाहिँ त्यो चाहिँ एकदम भरम हो। र तपाईँले चाहिँ जति पटक चाहनुहुन्छ त्यति पटक ओपन गर्नुहोला र त्यति पटक तपाईँले हेर्न चाहनुहुन्छ, त्योमा चाहिँ तपाईँको च्यानलमा कुनै प्रब्लम आउने छैन। प्रब्लम सिर्फ केमा आउने छ भनेपछि तपाईँको थम्बनेल कस्तो छ, तपाईँको टाइटल कस्तो छ र तपाईँको भिडियो एडिट कस्तो छ त्यसमा आउने हो साथीहरू। त्योबाट हो मान्छेको भ्युज कम आउने र धेरै आउने भन्ने। र साथीहरू तपाईँले जतिपटक मन लाग्छ त्यतिपटक ओपन गर्न सक्नुहुन्छ। युट्युबले दिएको भनेकै तपाईँको वाइटी स्टुडियो तपाईँलाई चेक गर्नको लागि हो। तपाईँले बार बार चेक गरोस्, आफ्नो कन्टेन्टहरू हेरोस् भनेर तपाईँलाई युट्युबले वाइटी स्टुडियो दिएकै त्यही भएर हो। र तपाईँले योमा चाहिँ कुनै केही पनि साथीहरू केही पनि नसोचेर तपाईँहरूले एकदमै सजिलै तरिकाले हेर्न सक्नुहुन्छ, आफ्नो वाइटी स्टुडियो ओपन गर्न सक्नुहुन्छ। योमा चाहिँ कुनै भरम छैन साथीहरू, कुनै समस्या छैन र तपाईँहरूले चाहिँ जति पटक मन लाग्छ त्यति पटक हेर्न सक्नुहुन्छ आफ्नो वाइटी स्टुडियो।